सीमाहरू धेरै प्रकारका हुन्छन्। एउटा तपाईको आफ्नै मानसिक धारणाहरू र तपाईले बनाएका संरचनाहरू हुन्। अर्को तपाईले विकास गरेका विभिन्न प्रकारका भावनाहरू हुन्। अर्को तपाईको आफ्नै शरीर हो। तपाईमा अन्य प्रकारका सीमाहरू छन् जसको बारेमा तपाईलाई थाहै छैन। त्यो मलाई छोडिदिनुहोस्। तर यदि तपाईले तोड्न सक्ने कुरा पनि तोड्नुहुन्न भने तपाईले तोड्न नसक्ने कुनै कुरा तोड्नलाई मलाई कुनै प्रोत्साहन हुँदैन। म चाहन्छु कि तपाईले यसलाई हेर्नुहोस्। अहिले के के कुराहरूले तपाईलाई सीमित गरिरहेका छन्, व्यवस्थित रूपमा त्यसमा जानुहोस् र त्यसलाई तोड्नुहोस्। तोड्नु भनेको तपाईको परिवार तोड्नु होइन। उनीहरू सीमा होइनन्। यो तपाईले उनीहरूलाई कसरी राख्नुहुन्छ त्यो नै सीमा हो। अरू कोही पनि तपाईको आध्यात्मिक विकासको लागि कहिल्यै सीमा हुँदैन। एकमात्र सीमा तपाई नै हुनुहुन्छ, अरू कोही होइन, तपाई मात्र।